तपाईँहरूले सोध्नुभयो होला मैले कुन चाहिँ पार्टीलाई भोट दिएको थियो यान त्यान भनेर हैन। मैले चाहिँ खासमा भोट चाहिँ यसपालि हाम्रो घन्टीलाई दिएको थियो है। नागढुङ्गा यो पार्क भनेर राखिरहेको रहेछ गुगलमा, मैले चेक गरेको थिएँ। हामी जुन बाटो आएको थियो नि, यो बाटो चाहिँ तपाईँहरूको खानी खोला निस्किँदो रहेछ, धादिङ which leads to direct धादिङको। So hello and दर्शन सबैजनालाई, it's me a blogger Kalash Manandhar from Kathmandu. Welcome back to my channel, another day another vlog. So guys, and as you can see, आजको वेदर हेर्दाखेरि चाहिँ त्यस्तो राम्रो छैन है, पुरै फगी फगी पानी पर्ला जस्तो टाइपको वेदर छ। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ अहिले चाहिँ म बाफलतिर छु। म चाहिँ यहाँबाट ठ्याक्कै शनि पुसाको रुमतिर जान लागिरहेको छु है। र शनि पुसाको रुम चाहिँ जमाना अगाडि 2 वर्ष अगाडि नै सरिसक्यो है गाइस। तपाईँहरू कतिजनालाई थाहा छ या थाहा छैन होला है, म त्यही जान लागिरहेको छु। एन्ड आजको प्लान चाहिँ त्यस्तो खासै धेरै ऊ पनि होइन, नर्मल हो, जस्ट नर्मल भेटघाट अनि नर्मल यही नजिकै घुमघाम गर्न जान लागिरहेको हो। भ्लग पनि नबनाए लङ टाइमभन्दा बेसी अति नै लङ टाइम भइसक्यो कि, त्यही भएर पनि अब जान लागिरहेको हो। के हुन्छ कस्तो हुन्छ हेर्दै गरौँ है त। ल म चाहिँ कलङ्की आइसकेको छु है। एन्ड मलाई चाहिँ यो लेफ्ट ह्यान्ड चाहिँ अलिकति गाह्रो भइरहेछ, कज मेरो लेफ्ट ह्यान्डमा चाहिँ उफ कुदाएको ड्रोन समातिरहेको छु कि, त्यही भएर अलिकति हेभी भइरहेछ कि सोल्डरलाई। त्यही हो, अघिदेखि हेरिरहेको छु यो मान्छे कुदाएर हेरेछ कुदाइरहेछ। ल जाउँ, चल्थ्यौँ चल्थ्यौँ। लास्टै चिसो छ गाइस आज। एन्ड तपाईँहरू कतिजनालाई थाहा छ होला, 2 दिन अगाडि चाहिँ हाम्रो इलेक्सन भएको थियो है, 2082को election polling all around the country. तपाईँहरूले सोध्नुभयो होला मैले कुन चाहिँ पार्टीलाई भोट दिएको थियो यान त्यान भनेर होइन। मैले चाहिँ खासमा भोट चाहिँ यसपालि हाम्रो घन्टीलाई दिएको थियो है। हाम्रो रवि लामिछाने, बालेन शाह अनि हाम्रो टोलबाट चाहिँ विराज भक्त श्रेष्ठ पनि उठ्नु भएको थियो कि। एकचोटि जानु अगाडि तेल पनि हालौँ न है, तेल पनि मैले नहालेको धेरै भइसक्यो कि यो बाइकमा, एकचोटि हालेर नै जाउँ भनेर सोचेको। हजुर हो र, हटार छ, अर्कै पेट्रोल पम्प छ होला नि त, एउटा नभए के भएर अर्को पेट्रोल पम्प छँदैछ नि। एन्ड मैले चाहिँ यसपालि चाहिँ हाम्रो घन्टी पार्टीमा चाहिँ भोट हालेको हो, किनकि अब नयाँ पार्टीलाई चान्स पनि दिनु पऱ्यो नि त गाइस। सधैँ त्यही पुरानो पार्टी, पुरानो सिस्टम, पुरानो तरिकाले पनि वाक्क दिक्क भइसक्यो मान्छेहरू। प्लस अब जेन्जीहरूको जस्टिसको लागि पनि अब कुरा उठाउनु पऱ्यो नि त। अगाडि झन्डाको घन्टी झन्डाको ऊ फ्ल्याग देखेँ है मैले, गाडी 5 लिटर गरिदिनु है। ठिक छ। कस्तो दुःख दियो ब्यागले। 5 लिटरको तेल भरेको जम्मा 3 लाइन देखाइरहेछ, के हो तेलै राम्रोसँग भरेन जस्तो लाग्छ। यो कहिलेकाहीँ तलमाथि देखाउँछ कि के हो के हो। आजकल त पेट्रोल पम्पमा नि कहीँ राम्रोसँग राख्छ कहीँ नराम्रोसँग राख्छ, थाहै हुँदैन यार। त बिस्तारै देखाउँछ होला त्यो डिजिटल सिस्टममा उनीहरूले के तेल हाल्दाखेरि फ्रडै गर्छ जस्तो लाग्छ कि तलमाथि। अब त्यत्रो महँगो महँगो तेल तिरेर हुन्छ। चन्द्रगिरी नगरपालिकाको बाटो छिर्दै छिर्दै छ भन्दा नि हुन्छ है। म चाहिँ भन्दा भन्दै ठ्याक्कै माता तीर्थ चोकतिर आइपुगेँ है, सतुङ्गलभन्दा हल्का माथितिरबाट आइसकेँ। हुन त यो ठाउँलाई पनि सतुङ्गल पनि भन्छ जस्तो लाग्छ कि। सतुङ्गल, गुर्जोधारा, बलम्बु, एपिएफ हस्पिटल, यहाँ माथि साइनबोर्ड देखिरहनु भएको छ है तपाईँहरूले। भनिन्छ यहाँबाट भित्र हो माता तीर्थ चोक चाहिँ। यहाँबाट भित्रको बाटो लाग्यो भने तपाईँहरू मकवानपुरको कुलेखानी जाने आधी बाटो पनि पुग्न सक्नुहुन्छ। यो एउटा सर्टकट हो। सो अब शनि पुसाको पनि रुमतिर म नजिक नजिक आउन लागिसकेको छु। म चाहिँ यहाँबाट अब यो बाटो होइन, यहाँबाट लेफ्ट छिरेर म भित्र छिर्छु है त गाइस। हर्नै बज्दैन यार। ल गाइस, म चाहिँ शनि पुसाको रुममा आइसकेँ। अहिले उसलाई माथि गएर भेट्छु अनि केही क्षणमा तपाईँहरूलाई क्यामेरा अन गरेर फेरि छिटो भेटौँला त। ल गाइस चाहिँ ल कताबाट जाने पुसा? यतैबाट, you know the way right. ल पुसा, हाम्रो पुसा धेरै लङ टाइम पछि ब्लगमा आएको छ।
इयरफोन लाउँदै ह्यान्डसम बन्दै हो। आँच रे के आज है।
यस यस, तेल त डह्रो खान्छ त, आरपिएम धेरै भयो त। गाइस हामीहरू अब हाम्रो नयाँ ठाउँतिर घुम्न जान लागिरहेछ है। अब यहाँबाट यही नजिकै ठाउँ हो गाइस, धेरै टाढा पनि होइन, आरामले पुगिहाल्छ भन्दैछ हाम्रो पुसाले।
यो नमुना बस्ती यो गेट भइहाल्यो। अब हामी यहाँबाट लेफ्ट लागेर अब हामीहरू यहाँबाट मेन रोड आइपुग्यो।
धेरै कम भयो यार।
अब यहाँबाट हामीहरू लाग्दैछौँ। मैले यो बाइक नचलाएकै लगभग हप्तै भइसक्यो यार। एक हप्ता अगाडि खोलेर चलाएको थिएँ मैले, एकचोटि मात्र चलाएको, त्यसपछि चलाएकै छैन कि। अझै राम्रोसँग मेन्टेन सेन्टेन गर्नुपर्ने छ, देखाउनै गएको छैन कि गाइस। अरू दिनहरूमा चाहिँ म ड्याडीको डिओ चलाइरहेको हुन्थेँ, अहिले चाहिँ मैले रिसेन्टली बाइक नै चलाइरहेको छु है। म स्कुटीमा पनि ब्लग ल्याउला कुनै दिन है। यहाँबाट यातायात कार्यालय है गाइस, तपाईँहरूलाई थाहा छ होला गुर्जोधाराको। यहाँबाट चाहिँ मेरो गाडी ट्रायल सिकेको ठाउँ है। कुनै जमाना अगाडि शनि पुसार म गएको थियो। अहिले चाहिँ यहाँबाट नयाँ लेन बनिरहेको छ है। You can C बाटो नयाँ नयाँ लेनहरू बनिरहेको छ, साइड साइडमा देख्न सक्नुहुन्छ। अहिले यो नयाँ टनल, यो नागढुङ्गाको टनलसँग कनेक्ट गर्नको लागि यो बाटो बनाइरहेको है। म चाहिँ फर्स्ट टाइम हो है, यो धेरै पछि आएको भएर। येलो येलो कलरको मार्किङवाला क्रसिङमा चाहिँ एकदमै झिकझिक झिकझिक हुँदो रहेछ क्या टायर। यो you can C है, यो नयाँ टनल, यो टनल चाहिँ तपाईँहरूको उसमा कनेक्ट हुँदो रहेछ है। नागढुङ्गाको बलम्बुबाट नागढुङ्गासम्म जाने यो पोइन्ट हो कि खासमा भन्नुपर्दा म कहीँ गएको छैन। अब यसपालि सोचिरहेको छु, अब यसपालि त नभनौँ अर्को पालि नेक्स्ट इयर नेपाली न्यु इयरतिर जाउँ कि भनेर यसो सोचिरहेको छु। बिस्तारै प्लान बन्यो भने चाहिँ के छ र। चाहिँ मेरो यो बाइक एक्सिडेन्ट भएपछि धेरै लङ टाइमपछि मोटो ब्लग गरेको है गाइस। योभन्दा अगाडिको ब्लग तपाईँहरूले हेर्नु भएको छ कि छैन, सैलुङ अनि कालिन्चोक गएको ब्लग त्यो हेर्नु भएको छैन भने you can go on my channel and check it out है त। त्यो ब्लग पनि हेर्न सक्नुहुन्छ। यहाँबाट कहाँ पुग्छ? यहाँबाट तपाईँहरू लेफ्ट लगाएर गयो भने तपाईँहरू यहाँबाट चितलाङ जाने बाटो है। अहिले त बाटो के कस्तो छ मलाई पनि त्यति आइडिया छैन। मैले टिकटकको न्युज हेरे अनुसार चाहिँ जस्ट केही पर्सेन्ट जति रोड पिच भएछ, अरू बाँकी रोड त जस्ताको त्यस्तै खत्तम छ यार। यो चाहिँ त्रिभुवन पार्क है गाइस, तपाईँहरू कतिजनालाई थाहा छ होला हाम्रो त्रिभुवन पार्क, राम्रो त्रिभुवन पार्क। म धेरै अगाडि आएको थिएँ गाइस, धेरै अगाडि। यहाँतिर पनि सायद जात्रा सात्राहरू हुन्छ होला है, यो थानकोट एरियातिर पर्छ। यहाँ प्रायः त हेभी हेभी टिप्परहरू धेरै आउँछ, त्यही भएर तपाईँहरू एकदम केयरफुल भएर मजाले मजाले होइन एकदमै ध्यानपूर्वक चलाउनु होला है यस्तो बाटोमा चाहिँ। ल गाइस, हामीहरू त्यो जुन माथि चुपुचो रुखको डाँडा देखिरहनु छ नि, हामी त्यही जान लागिरहेछ है गाइस। बाटो चाहिँ उसलाई थाहा छ है, मलाई भन्दा पनि। यो ठाउँ चाहिँ के हो कस्तो हो त्यसको बारेमा पनि हामी बुझ्छौँ है। किन रोक्यो? ए यो यहाँबाट जाने हो पासा? ओके, यहाँबाट सिधा। ल गाइस, अब हामी यहाँबाट सिधा है, सिधा छिर्छ है। यो ठाउँको नाम चाहिँ बाड भन्ज्याङ मासिने रोड रे है। यहाँबाट छिरिहाल्यो हामी। यहाँबाट अब छिर्दै छिर्दै हामी यहाँबाट लाग्यो है त। मैले ठाउँको नाम पनि भन्दै गइरहेको छु है। बाबु नानीहरू फुटबल खेलिरहेको रहेछ, सही हो। घटी हो यो स्पिड ब्रेकर यार, यिनीहरूले यार लास्टै कमिसन लिनको लागि यो स्पिड ब्रेकर बनाए जस्तो लाग्छ यार गाइजहरू। अब हामीहरू यहाँबाट माथिको डाँडातिर जाँदैछ। यहाँ चाहिँ एउटा पार्क छ, त्यहाँबाट बबाल भ्यू देख्छ है। यहाँबाट देउराली भन्ज्याङ आयो है गाइस,
अब राइट
यहाँबाट राइट होइन, पखै पासा। मेरो पिकअप पनि अलिकति घटेछ गाइस, यहाँबाट राइट है। शनि पुसाले डिरेक्सन भन्दैछ, अब हामी यहाँ लाग्दैछ। उनी अफरोड छ, अफरोड त हामीलाई बालै फेरि जिन्दाबाद।
हाइवे।
हाइवे देख है गाइस, नागढुङ्गाको हाइवे। तलको बाटो भन्दैन, आफ्नै बाटो कन्सन्ट्रेट गर्नुपर्छ। यहाँबाट कता लेफ्ट? ओके ओके, बाटो त ठिकै ठिकै छ, त्यस्तो धेरै वाउ न भन्ने छैन, मजाले जान सकिहाल्छ। ल गाइस आइसक्यो है, धेरै टाइम लागेन। ल गाइस हामीहरू यहाँबाट अब माथि हेर्ने टक्क लाएर। यहाँ त फेरि राडर जस्तो छ,
खानी खोला जाने भनेको यो बाटो।
खानी खोला होइन धादिङ, जाउँ न त।
त्यो आयो क्या मैले बसेको चिया खाएको पासा।
ल गाइस आयो है हामी। खाली छ यहाँ, खासै मान्छेहरू नआउने रहेछ।
जय दुर्गा माता।
सबैको रक्षा गर्नुहोस्,
यहाँबाट ड्रोन उडाउन सजिलो छ क्या होइन त।
एकदम सजिलो। तर भ्यू चाहिँ त्यति राम्रो छैन आज, त्यही भएर अलिकति नरमाइलो चाहिँ हुने भयो। त्यो see you in some while in drone or in outdoor shoot है।
गाइस, हाम्रो भर्खरै ड्रोन सोटहरू सकाउन सकिहाल्यो होइन। अहिले चाहिँ हामी आउटर सोटमा आएको छ है। अहिले चाहिँ बबाल तरिकाले यतिको भ्यूहरू हेर्दै मजा उठाइरहेछौँ। एज you can C, मौसम यस्तै छ, खासै खोलेको त छैन होइन। अब चाहिँ अलिक क्लियर क्लियर आइरहेछ छैन मलाई थाहा छैन, मैले सकेसम्म बोल्न खोजिरहेको छु। ओ प्लेन you can C माथि छ है, जुम गर्नु मिल्दैन। यो ठाउँको नाम चाहिँ नागढुङ्गा भ्यू पार्क भनेर नाम रहेछ होइन। यहाँ एउटा मन्दिर पनि रहेछ, मैले भर्खर गुगल म्यापमा हेरेको। अहिले चाहिँ टाइम is 4:49 है, 4:49 PM। ल गाइस, यही हो पार्क चाहिँ, अगाडिको भ्यू चाहिँ यस्तो देखिन्छ। त्यहाँबाट नागढुङ्गा भ्यू पार्क भनेर राखिरहेको रहेछ कि गुगलमा, मैले चेक गरेको थिएँ। यहाँबाट तल एउटा बाटो छ होइन, let me show you. हामी जुन बाटो आएको थियो नि, यो बाटो चाहिँ तपाईँहरूको खानी खोला निस्किँदो रहेछ। धादिङ which leads to direct धादिङको रोडै पुग्छ। त्यहाँबाट तल खानी खोला पुगेर तल आयो भने चाहिँ तपाईँहरू डाइरेक्ट नबिसे पुग्न सक्नुहुन्छ है। नबिसे पनि यो पुग्ने एकदम बेस्ट रुट भन्छु है म। हामीहरू कुनै दिन अब यो बाटो भएर एकचोटि नबिसे पनि पुग्ने ट्राई गर्छौँ। मेरो चाहिँ बाइक बनेपछि जाउँला भनेर सोचिरहेको छु होइन। अरू त केही छैन, यो त बस्ने ठाउँहरू हो है। अनि एक्सप्लोर त गराउनै पऱ्यो तपाईँहरूलाई, लङ टाइम पनि भइसक्यो, अब टाढा टाढा पनि बिस्तारै जानुपर्छ होइन। यही त हो नि इन्द्रथान हेगन डाँडा, यहाँबाट माथि कालुपाण्डे दहचोक, फेरि दहचोक एरिया, यहाँबाट तल बलम्बु भित्र है पार्क हो भ्यूमा। यहाँ खासै मान्छेहरू आउँदैन, त्यति मान्छेहरू पनि आउँदैन, यहाँको लोकल कि त चिनेको मान्छेहरू आउने हो कि। पुसा चाहिँ सेन्टी मोडमा गेट सोध्दै बसिरहेछ होइन। लगभग 5 महिनापछि यसरी बोलिरहेको छ, नभए त कति भइसक्यो, कपिराइट लाग्ला। यहाँबाट माथि लागेपछि चितलाङ पुग्ने। तपाईँहरूलाई केही क्षणमा मोटो ब्लगको भ्यूमा फेरि छिटो भेटौँला है त। ल guys, see after some while है। सो गाइस, अहिले चाहिँ हामीहरू यता चिया पिउने ठाउँमा आएको छु है। गोप्रोलाई चाहिँ मजाले चार्जमा छोडिदिएको छ, त्यही भएर चियाको इन्तजारमा बसिरहेको छु। उफ, नागढुङ्गा। मेरो S24 मैले बेचिदिएँ त गाइस, नभए बबाल जुम देख्थ्यो अहिले। यस्तो छ। ल गाइस, नागढुङ्गाको बाटो। ल गाइसहरू, हामी चाहिँ चियासिया खाएर निस्किसक्यो है। अहिले चाहिँ साँझको रातिको जे भने 7 बजिसक्यो भनौँ न। हाम्रो साथी छ अगाडि एक्सपल्समा रबिन भन्ने, उनीहरू अब आफ्नो बाटो, हामी आफ्नो बाटो लाग्दैछौँ चट्ट पारामा। आजको दिन चाहिँ ठिकै ठिकै भयो, त्यस्तो धेरै पनि वाउ एन्ड ह्यापनिङ चाहिँ भएन गाइस। तैपनि मैले तपाईँहरू सामु भ्लग चाहिँ राम्रो बनाउने प्रयास चाहिँ गरेको छु होइन। अब चाहिँ हामीहरू यहाँबाट सानी गुरुङ माता तीर्थतिर जान्छौँ, उसलाई छोडेर। अनि म यहाँबाट एकजना साथी, मेरो बच्चा बेलाको साथीले भेट्न आऊ भन्दै थियो, उसलाई उ गर्नु पर्यो। यो चाहिँ हाइबिम गर्छ खाटे लामे, आँखा दुखिसक्यो हाइबिम लगेर होइन, यसलाई नै हाइबिम देखाएर अझै हाइबिम गरेर खाइरहेछ। रिस उठ्छ नि यार गाइस। मलाई अब धेरै केही पनि बोल्नु छैन, अँध्यारो भइसक्यो, तपाईँहरूले केही पनि देख्दैन। यति नै भन्दै आजको ब्लगमा यही टुङ्गाउन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पटक्क पनि नबिर्सनु होला। I'll be back with another vlog very very soon है त ल guys. So see you guys next time in another vlog है। अब चाहिँ बबाल बबाल ब्लगहरू म ल्याउने आफ्नो साइडबाट प्रयास गर्नेवाला छु है त ल guys. I'll be signing off from here.